हङकङवासी सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, आगामी अगस्त 17 गते आइतबारका दिन कम्युनिटी हलमा 6 बजे उपस्थित भइकन हामीलाई हौसला र साथ सहयोग गरिदिनको निम्ति मैले विनम्र अनुरोध गर्दछु। जोडी नै राखेको छु र अहिले विशेष गरेर मैले जिम्मेवारी वहन गरिराखेको संस्थाहरू दुई तिनवटा संस्थाहरू छन्, जसमा एउटा अब सिङ्गो थाम्सुवाङ सेवा समाजको अहिले म केन्द्रीय अध्यक्षको रूपमा मैले जिम्मेवारीहरू निर्वाह गरिराखेको छु।
हजुर, गरिराख्नु भएको ठाउँमा। हजुर, ए थाम्सुवाङ
सेवा समाजको थाम्सुवाङहरूको माङ्गेना यक चाहिँ प्राङबुङमा, अहिले फालेलुङ 5 प्राङबुङमा छ र त्यो ठाउँमा चाहिँ हामीले भर्खरै मात्र 80 लाखको बजेटमा चाहिँ एउटा याक्थुम माङ्गेना यक सङ्ग्रहालय चाहिँ हामीले त्यहाँ चाहिँ के गरेको छौँ, स्थापना गरिसकेको छौँ र विधिगतमा उद्घाटन पनि गरिसकेको छौँ।
सङ्ग्रहालय, सङ्ग्रहालय।
अवस्थित छ।
हजुर,
यहाँ चाहिँ विशेष गरेर समाजको अनाथ असहाय बालबच्चाहरू जो आफ्नो आमा बाबाको न्यानो काख र बाबाहरूको परिवारको साथ सहयोगबाट वञ्चित बालबालिकाहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ केही सेवा गरौँ, होइन, उहाँ केही सेवा दिउँ, उहाँहरूलाई एउटा न्यानो छहारी दिउँ भन्ने उद्देश्यले चाहिँ यो कार्यहरू गरिराखेको छ।
हजुर, ए हजुर, हेभेनली
निर्वाणपात प्रेमवादको जुन दर्शन छ, एउटा master God angel His Holiness master God Angel गुरु हजुरको जुन अभियान छ, प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ, अरूलाई आफ्नो ठानेर हेर संसार नै तिम्रो बन्नेछ भनेर उहाँले प्रेमवादको दर्शनलाई लिएर आज विश्व सारा मानव एकताको निम्ति अगाडि बढाइराख्नु भएको प्रेमवादको दर्शन छ।
मास्टर गड एन्जल। हजुर, हो, आहा,
हेभेनली निर्वाणपात भनेर यहाँ सङ्गठित रूपमा यो दर्ता भएको संस्था हो र त्यो संस्थाको एउटा आध्यात्मिक जिम्मेवारीमा म एउटा जुवान्द गुरुको रूपमा जिम्मेवारी लिएर चाहिँ अगाडि बढिराखेको छु।
हजुर, जोवन्द
क्षेत्रमा लगभग म भर्खर मात्र प्रवेश गरेँ। पहिलादेखि नै मलाई यो कला साहित्य सङ्गीतहरू त मन परेकै हो, पर्ने होइन, तर अब त्यसमा चाहिँ कसरी प्रवेश गर्ने भन्ने कुराहरूमा अब कुन तरिका कुन विधामा प्रवेश गर्ने गर्दाखेरि चाहिँ अब उचित हुन्छ भन्ने कुराहरू चाहिँ पर्खाइमा थिएँ, होइन।
पर्ने, हजुर, प्रवेश गर्दा पर्खाइमै हुनुहुन्थ्यो।
त्यसै अनुरूप पर्खिँदा पर्खिँदै एउटा सौभाग्यवश हामीले केटु एउटा 25 मिनटको एउटा डकुमेन्ट्री जस्तै 25 मिनटको सर्ट मुभी बनाउनु सफल भयौँ।
हजुर हजुर,
त्यसमा मैले पहिलोपल्ट अभिनय गरेँ त्यहाँनिर।
त्यहाँनिर जहाँ चाहिँ च्याब्रुङ बनाएर बेच्ने को चाहिँ तपाईँ भूमिकामा हुनुहुन्छ।
हजुर हजुर
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभीमा। म राजेन्द्र केरुङ। हामीले विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँगको निरन्तर बहस, उहाँहरूको सङ्घर्ष, सफलता को कुराकानी यहाँहरूमा आज निरन्तर पस्किरहेका छौँ। यसै क्रममा आज पनि मसँग यो फ्रेममा हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। पछिल्लो समय धेरै चलचित्र बन्ने क्रम छ, विशेषतः मौलिक भाषा, मौलिक संस्कृतिसँग सम्बन्धित चलचित्रहरू निर्माण क्रम अत्यन्तै तीव्र बढिरहेको छ। यसै क्रममा पछिल्लो समय निकै चर्चामा रहन सफल चलचित्र चे विभिन्न अवार्डहरूबाट सम्मानित भइसकेको छ। करिब आधा दर्जनभन्दा बढी अवार्डहरू, अत्यन्तै ठुल्ठुला राष्ट्रिय सम्मानका अवार्डहरू प्राप्त गरिसकेको चलचित्र चेको निर्माता तथा कलाकार, यसै गरी याक्थुङ मञ्चै चोक सयङ हङकङका वरिष्ठ उपाध्यक्ष भवेन्द्र थाम्सुवाङ आज मेरो विशेष अतिथिको रूपमा हुनुहुन्छ। विशेष उहाँसँग यो चलचित्र चेसँग सम्बन्धित रहेर र आगामी अगस्त 17 तारिकमा हङकङमा विशेष यो चलचित्र चाहिँ प्रदर्शनको तयारीमा छ। यिनै विषयमा केन्द्रित रहेर कुराकानीको लागि आज मेरो विशेष अतिथिको रूपमा हुनुहुन्छ भवेन्द्र थाम्सुवाङ, कलाकार तथा निर्माता। सर नमस्ते, स्वागत छ।
हजुर, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
हजुर। अब यो चलचित्र चाहिँ निकै चर्चामा छ होइन? चलचित्र चेको निर्माता पनि हुनुहुन्छ अनि कलाकार पनि। अलिकति अब यो चलचित्र चेकै बारेमा कुराकानी गरौँ न, कस्तो चलचित्र हो र अहिलेसम्मको दर्शक प्रतिक्रियाहरू यहाँले कस्तो पाइरहनु भएको छ?
हजुर, सम्पूर्णलाई सेवाहरू नमस्कार। यो चे चलचित्र चाहिँ विशेष गरेर हाम्रो समुदायहरूमा अहिले विकासको कारणले, विविध कारणले गर्दाखेरि हामी धेरै ठाउँमा अगाडि बढेर पनि एउटा जिउँदो लास जस्तै भइराखेको हाम्रो अवस्था छ र त्यही अवस्था परिस्थितिहरूलाई हामीले यही चलचित्र मार्फत चाहिँ देखाउनु खोजिराखेको छौँ, होइन।
हजुर
विभिन्न मुद्दामा आज हामीलाई लास बनाइराखेको छ, राजनीतिक रूपमा, होइन, अनेक रूपमा चाहिँ अब हामी के भइराखेको छौँ त भन्दाखेरि एउटा जिउँदो लास भएको छौँ र अब जिउँदो लास हुनु हुँदैन है भन्ने एउटा सन्देश दिएर यो चलचित्रले पाइन्छ।
हजुर, चाहिँ यो चलचित्रबाट पाइन्छ। चाहिँ हङकङमा पनि प्रदर्शन गर्दै हुनुहुन्छ होइन?
हजुर
यो यसको कहिले एकचोटि जानकारी गरिदिनुहोस्।
हजुर, हङकङमा हामी 17 अगस्त 2025 सन्डे आइतबारका दिन हामी यामाटाई कम्युनिटी हलमा 6 बजे बेलुका 6 बजे चाहिँ यो सो गर्दैछौँ।
हजुर, अगस्त 17मा चाहिँ हङकङमा विशेष प्रदर्शनको तयारीमा हुनुहुन्छ।
हजुर,
अब यो चलचित्र प्रदर्शनको त्यहाँको मुख्य जिम्मेवारी आयोजना चाहिँ कसले लिएको छ यो?
यो चलचित्रको मुख्य आयोजना चाहिँ याक्थुङ मुन्चैत हङकङले पूर्ण समितिले लिएको छ।
हजुर, हजुर हजुर। यसको चाहिँ अहिलेको अध्यक्ष निर्माता त्यसै गरी समाजसेवी हाम्रो रविन कुमार नाल्पो दाई, उहाँको अध्यक्षतामा चाहिँ हङकङमा पनि यो चाहिँ याक्थुङ मुन्चै चोक सयङ गठन गरिएको छ होइन?
हजुर हजुर हजुर
त्यो टिमले चाहिँ यो गर्दैछ। अब यो अब केही अगाडि मात्रै, जस्तै अलिकति योभन्दा केही समय अगाडि मात्रै चलचित्र सेमिवा पनि भव्य भव्य यो जुन यो मुन्चै चोक सयङ हङकङले नै प्रदर्शन पनि गरेको थियो होइन?
हजुर, होइन, यसमा चाहिँ मुन्चै स्वयं हङकङले चाहिँ त्यसमा चाहिँ सहकार्य गरेको थियो।
हजुर, सहकार्य गरे। हजुर
यो चाहिँ मुन्चै स्वयं हङकङबाट चाहिँ गरिएको थिएन।
हजुर, भनेपछि जस संस्थागतहरू, जस विभिन्न संस्थाहरूसँगको सहकार्यमा चाहिँ।
विभिन्न संस्थाको सहकार्यमा चाहिँ याक्थुङ मुन्चै सयङले पनि धेरै यसमा सहयोग गरिएको थियो।
हजुर हजुर। अब हङकङमा प्रायः अब यहाँहरू धेरैजना नेपालीहरू हुनुहुन्छ र नेपाल हङकङ चाहिँ एक हिसाबले हेर्ने हो भने एउटा मिनी नेपाल भन्दा पनि फरक नपर्ला। र अर्को कुरा जति हुनुहुन्छ त्यहाँ कला साहित्य गीत सङ्गीत प्रेमी व्यक्तित्वहरू हुनुहुन्छ र प्रायः सबैजना प्रायः स्रष्टाहरूकै एउटामा चाहिँ बसोबास हो भन्दा फरक नपर्ला। अब त्यो हिसाबले पनि यहाँ धेरैजना कलाकर्मी गीत सङ्गीत कर्मीहरूलाई चाहिँ हङकङबाट ठुलो चाहिँ यहाँले सहयोग गरिरहनु भएको छ होइन? कस्तो महसुस हुँदो रहेछ? अब आफै पनि तपाईँ त्यही क्षेत्रकै हुनुहुन्छ र यही क्षेत्रका व्यक्तिहरूलाई तपाईँले एउटा प्रोत्साहन सहयोग गरिरहन पाउँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ सर?
हजुर, यो चाहिँ एकदमै हामीलाई एउटा परदेशमा रहेर पनि हामीले यहाँ जो कलाकारहरू हुनुहुन्छ, जो उजागर, जो भर्खर उत्पादन गर्दै हुनुहुन्छ,
चाहिँ तपाईँहरूले धेरैलाई सहयोग गरिरहनु भएको छ, प्रोत्साहन गरिरहनु भएको छ। यसै चलचित्रहरू प्रदर्शन गरिदिएर हुन्छ कि कार्यक्रमहरू आयोजना गरिदिएर हुन्छ कि होइन, प्रायः धेरैले गरिरहनु भएको छ। कस्तो लाग्छ सर कहिलेकाहीँ यो कस्तो महसुस आउँछ मनमा, कस्तो आउँछ तपाईँलाई?
यो कार्यहरू गर्नु पाउँदा एकदम हामी गौरवान्वित हुन्छौँ, गर्व लाग्छ यो कार्यहरू गरिरहँदाखेरि।
हजुर,
किनकि पछिल्लो क्रम र पहिलादेखि नै एउटा चलचित्रको माध्यमबाट होइन, विभिन्न माध्यमबाट सूचनाहरू, विभिन्न कुराहरू त उजागर हुन्छ नै हुन्छ, तर यो कला साहित्य सँगसँगै यो चलचित्र मार्फत चाहिँ त्यो ठाउँको परिवेश, त्यो वस्तुहरूको परिवेश, परिस्थिति होइन, यथास्थितिहरू यो चाहिँ के हुन्छ प्रस्फुटन हुने हुँदाखेरि चाहिँ यसरी यो क्षेत्रबाट नै आफ्नो कला साहित्य सङ्गीत लगायत आफ्नो इतिहासहरू होइन, विभिन्न कुराहरू चाहिँ उजागर गर्नुको निम्ति जुन कला साहित्य सङ्गीतलाई नै चाहिँ एउटा जीवन्त बनाएर अगाडि बढ्नुहुने कलाकारहरूलाई सेवा गर्नु पाउँदा हामी एकदम खुसी छौँ।
हो, खुसी हुनुहुन्छ है? हजुर, ओके, अत्यन्तै अत्यन्तै सम्मान गर्नुपर्छ यहाँहरूको यो जुन त्यो हृदय, यहाँहरूको तपाईँहरूको त्यो आत्मा र हौसला सहयोग गर्नुपर्छ भन्ने जुन सहयोगी भावना छ, त्यो चाहे गीत सङ्गीतमा मात्रै किन नहोस्, चाहे समाजमा अथवा नेपालमा हुने विभिन्न प्रकारका प्राकृतिक प्रकोपहरू मात्रै किन नहोस् या पहिचानको कुराहरूमा मात्रै किन नहोस्, हरेक ठाउँमा यहाँहरूको अत्यन्तै अतुलनीय योगदान छ। एकदमै सम्मान योग्य हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै सम्मान छ। अब यो चलचित्र कै क्रममा यहाँहरूले धेरै ठाउँमा चाहिँ प्रदर्शन पनि गरिसक्नु भएको छ। अब क्रमशः कुन कुन ठाउँमा प्रदर्शनको तयारी छ सर अब यो?
यो हाम्रो अब 17 अगस्टमा हङकङमा भइगयो, त्यस पछाडि साउदीमा पनि हुँदैछ अनि कोरियामा पनि हुँदैछ, क्रमशः प्रदर्शन तयारी।
हङकङ भइगयो, कोरियामा पनि क्रमशः प्रदर्शनको तयारीमा हुनुहुन्छ।
हजुर
हजुर, अब भवेन्द्र थाम्सोहाङ, यहाँको कलाकारिता र यो जुन यो क्षेत्रमा प्रवेश कहिलेदेखि कसरी, अलिकति अब थोरैमा चाहिँ यहाँको आफ्नो अलिकति व्यक्तिगत कुरा जोड्नु पर्दा कसरी यो क्षेत्रमा चाहिँ यहाँ आकर्षित हुनुभयो सर?
हजुर, यो क्षेत्रमा लगभग म भर्खर मात्र प्रवेश गरेँ। पहिलादेखि नै मलाई यो कला साहित्य सङ्गीतहरू त मन परेकै हो, पर्ने होइन, तर अब त्यसमा चाहिँ कसरी प्रवेश गर्ने भन्ने कुराहरूमा कुन तरिका कुन विधामा प्रवेश गर्दाखेरि चाहिँ अब उचित हुन्छ भन्ने कुराहरू चाहिँ पर्खाइमा थिएँ होइन।
हजुर प्रवेश गर्दा पर्खाइमै हुनुहुन्थ्यो।
त्यसै अनुरूप पर्खिँदा पर्खिँदै एउटा सौभाग्यवश हामीले केटु एउटा 25 मिनटको एउटा डकुमेन्ट्री जस्तै 25 मिनटको सर्ट मुभी बनाउनु सफल भयौँ।
हजुर हजुर,
त्यसमा मैले पहिलोपल्ट अभिनय गरेँ त्यहाँनिर।
त्यहाँनिर जहाँ चाहिँ च्याब्रुङ बनाएर बेच्ने को चाहिँ तपाईँ भूमिकामा हुनुहुन्छ।
हजुर हजुर, त्यहाँ च्याब्रुङ बनाएर बेच्ने सँगसँगै अब अहिले हाम्रो अस्तित्व, हाम्रो पहिचानहरू जोगाउनु पर्छ भनेर हाम्रो एउटा समुदायको एउटा बाजा होइन, जुन केलाई चाहिँ आज हामी बजाउनु पर्छ, हामी राख्नुपर्छ, म मुखैले मात्र भनिराखेको अवस्थामा थियो, तर व्यावहारिक रूपमा नहुँदाखेरि चाहिँ मैले त्यो केटु मार्फत चाहिँ यो चाहिँ व्यावहारिक रूपमा पनि हामीले प्रत्येक लिम्बूले एउटा घरमा एउटा के चाहिँ झुन्डाउनै पर्छ है होइन।
हजुर, थियो, अब चाहिँ हजुर
त्यो सँगसँगै त्यो प्रयोग गरेर गरिने नृत्यहरू, हाम्रो केलाङहरू पनि हामीले जानेकै हुनुपर्छ, अनि मात्र हाम्रो संस्कार संस्कृति जोगिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि त्यो फिल्म मार्फत चाहिँ उहाँहरू देखाउनु खोजिएको छ।
हजुर, देखाउनु। हजुर, अब त्यहाँ त लगभग निकै कठिन कठिन छ कि धेरैजना जो च्याब्रुङ पूर्वमा च्याब्रुङ बनाएर, पूर्वको पान्थरमा च्याब्रुङ बनाएर त्यो च्याब्रुङ चाहिँ काठमाडौँ अथवा विकसित सहरसम्म ल्याएर घर घर बेच्दै घर घर डुल्दै हिँड्दाखेरि पनि धेरैले नकिनेको, धेरैले चाहिँ इन्कार गरेको होइन। अनि त्यो दुःखको कुराहरू चाहिँ मैले आफूले पनि हेरेको छु त्यो।
हजुर हजुर,
अनि त्यो छ। अनि अहिले समुदाय चाहिँ कस्तो पाइरहनु भएको छ? साँच्चीकै यो संस्कृतिप्रति पहिचानप्रति सचेत हाम्रो समुदाय देख्नुभएको छ कि अथवा अलिकति त्यो तडक फडक अब बाहिरी रमझम रहोस् भएन पर संस्कृतिकरणमा भुल्ने देख्नु भएको छ कि अथवा संस्कृतिप्रति अलिकति साँच्चीकै त्यो चलचित्रमा देखाएको जस्तो होइन कि अहिले चाहिँ सबैजना सचेत हुनुहुन्छ, सबैसँग च्याब्रुङ घरमा राख्नुपर्छ भन्ने चेतना समाजमा कस्तो पाउनुहुन्छ हाम्रो समुदायको?
अहिले हाम्रो समुदायमा पछिल्लो क्रममा धेरै यो संस्कार संस्कृतिहरू सम्बन्धी चाहिँ सचेत भएको देखिन्छ होइन, धेरैजना सचेत हुनुभएको छ। र मैले पछिल्लो क्रममा अगाडि भन्दा नि अब अहिले चाहिँ केही हाम्रो संस्कार संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने अभियान अनि उहाँहरूको भावनाहरू चाहिँ देखिराखेको छु। एकदमै खुसी लाग्छ यसले।
है।
हजुर
भनेपछि जस अहिले पहिचानप्रति सबैको आकर्षण बढेको र माया गर्नुपर्छ, आफ्नो संस्कृति चाहिँ झल्काउनै पर्छ है भन्ने खालको चेतना चाहिँ सबैमा आएको देख्नुहुन्छ।
हजुर, एकदमै यो चेतना चाहिँ अहिले धेरै चेतना आएको छन् होइन, जसको हामीले एउटा पहिचानको कुरा लिएर आज विभिन्न किसिमको बहसहरू भइराखेको छ, विभिन्न कार्यहरू भइराखेको छ, विभिन्न अभ्यासहरू भइराखेको छ।
हजुर
यसको यही कारणले गर्दाखेरि नै हामीले चाहिँ यो पहिचान, जुन पहिचानको विषयमा चाहिँ अब हामी धेरै जागरुक भएको देखिन्छ।
हजुर, अब यहाँ चाहिँ प्रवास अर्थात् डायस्पोरा बसेर पनि, जस्तै नेपालभन्दा बाहिर रहेर पनि तपाईँले निरन्तर आफ्नो पहिचानको लागि, आफ्नो समुदायको लागि चाहिँ काम गरिरहनु भएको छ। यो कसरी सम्भव हुन्छ? अब हुन त बाहिर विदेशमा त अब काम गर्नु पर्ला होइन, आफ्नो निश्चित ड्युटी होला, फेरि यता सामाजिक काममा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, यो कसरी सम्भव भइरहेको छ सर?
हजुर, अब यो कुनै पनि कुराहरू चाहिँ आफैमा सहज र सजिलो हुँदैन होइन, तर त्यसलाई कसरी सहज र सजिलो बनाउने आफूमै निहित रहन्छ होइन।
बनाउने? हजुर,
पक्कै पनि प्रवासमा 10 घन्टे ड्युटी गरेर होइन यो समाजलाई समय दिनु अनि समाजप्रतिको एउटा जिम्मेवारिता वहन गर्नु, समाजलाई उजागर गर्नु भन्ने एक सजिलो छैन, एकदमै गाह्रो होइन।
त्यति सजिलो त छैन।
यो चाहिँ नि 40 डिग्रीको घाममा खटेर पनि फेरि बेलुका आएर समाजको निम्ति चाहिँ ल है गर्नुपर्छ भन्ने कुराहरू त्यति सजिलो छैन। तर सजिलो नहुँदा नहुँदै पनि, अप्ठ्यारो हुँदा हुँदै पनि के हो त भन्दाखेरि यो चाहिँ हाम्रो गर्नु हाम्रो परम कर्तव्य हो भनेर चाहिँ अहिलेसम्म हामीले कार्यहरू गरिराखेको छौँ।
याक्थुङ मञ्चै चोक सयङ हङकङ पनि गठन गर्नुभएको छ र यहाँको चाहिँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर
एकचोटि यो टिममा को को हुनुहुन्छ एकचोटि त्यो पनि एकचोटि जानकारी गराइदिनुहोस् न सर। हजुर हजुर
हजुर, धन्यवाद सर। अहिले याक्थुङ मुन्चाइ चाहिँ हङकङ भर्खर हामीले दर्ता प्रक्रियामा अगाडि बढेको छौँ र अन्तिम चरणमा पुगेको छ।
हजुर
अहिले हामी 15 कार्य समिति र सल्लाहकारहरू रहेर यो एउटा टिम, मजबुत टिमले चाहिँ यो कार्यहरू गरिराखिएको छ।
हजुर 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 हजुर
यसमा हाम्रो अध्यक्षको रूपमा हाम्रो ग्रान्ड मास्टर रबिन कुमार नाल्बो, त्यसरी नै वरिष्ठ उपाध्यक्ष म आफै भएँ र उपाध्यक्ष भीम प्रसाद तुम्बाम्फे, महासचिव हाङ चेम्जोङ, सचिव सुक्मिता केरुङ, कोषाध्यक्ष सङ्गीता लाउती, सक्रिय सदस्य जानु काम्बाङ, सक्रिय सदस्य हेमराज अङछङ्बो, सदस्य मनुता काम्बाङ, टीका माखिम, सन्जु लिम्बू, प्रकाश आङबुहाङ हाङबारे, यमुना नेम्बाङ चेम्जोङ, सुकु स्यामाङखाम र यसरी नै हाम्रो सल्लाहकारहरूमा विष्णु कुमार थेबे, हस्त लिबाङ, हेमन्त कृष्ण पन्दाक, लक्ष्मी सयङ, बोचा सावा, अर्जुन पाइम र रमेश सिंह लगायत हुनुहुन्छ।
हजुर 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 को टिम हुनुहुन्छ?
हामी एक टिम छौँ।
हजुर। अब विभिन्न सामाजिक संस्थाहरूमा त त्यत्तिकै आबद्धता हुनुहुन्छ, सक्रियता र विभिन्न अलिकति जिम्मेवारी पदहरूमा पनि रहेर सक्रियतापूर्वक काम गरिरहनु भएको छ। अब अरू के केमा आबद्धता, यहाँ त आफैमा लामो समयदेखि चाहिँ धार्मिक कार्यहरूमा होइन, सामाजिक आध्यात्मिक कर्महरूमा पनि हुनुहुन्छ।
हजुर
के के छ सर, अलिकति बताइदिनुहोस् न त्यो बारेमा पनि।
हजुर, म अहिले हेभेनली निर्माण पाथ प्रेमवादको जुन दर्शन छ, एउटा master God angel His Holiness master God Angel गुरु हजुरको जुन अभियान छ, प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ, अरूलाई आफ्नो ठानेर हेर संसार नै तिम्रो बन्नेछ भनेर उहाँले प्रेमवादको दर्शनलाई लिएर आज विश्व सारा मानव एकताको निम्ति अगाडि बढाइराख्नु भएको प्रेमवादको दर्शन छ हेभेनली निर्वाण पाथ भनेर यहाँ सङ्गठित रूपमा यो दर्ता भएको संस्था हो।
मास्टर गड एन्जल। हजुर। हो।
र त्यो संस्थाको एउटा आध्यात्मिक जिम्मेवारीमा म एउटा जुवान्द गुरुको रूपमा जिम्मेवारी लिएर चाहिँ अगाडि बढिराखेको छु।
हजुर। जुवन्द जुवन्द गुरु
जुवान्द गुरु भनेर चाहिँ सारा सम्पूर्ण परिचित भन्दा पनि एउटा जिम्मेवारी प्राप्त गरेको छु र त्यो जिम्मेवारीले चाहिँ सारा सम्पूर्ण मानिसहरू चाहिँ अब आध्यात्मिक रूपमा हामी जागरण हुनुपर्छ है, आत्मिक रूपमा जागरण हुनुपर्छ अनि सारा समाजमा चाहिँ प्रेम गर्नुपर्छ, प्रेम भावले मात्र शान्ति आउँछ भन्ने अभियानमा चाहिँ म अगाडि बढिराखेको छु।
परिचित हुनु त्यो चाहिँ हजुर। भनेपछि यसले अब खासमा गर्न खोजेको र यसले भन्न खोजेको सार तत्त्व संक्षेपमा चाहिँ सबैले बुझ्ने गरी बुझाउनु पर्दाखेरि चाहिँ कसरी बुझाउनुहुन्छ?
अहिले यसको संक्षिप्त र मूल उद्देश्य भनेको चाहिँ के हो त भन्दाखेरि आज विशेष गरेर धार्मिक युद्ध सुरुवात भएको छ। धर्मको कारणले यो धर्म ठुलो, यो जात ठुलो, यो मेरो भगवान, यो तिम्रो भगवान भनेर यो जुन किसिमको धार्मिक युद्धहरू छन् र यो हामी एउटा धार्मिकतामा नरहेर हामी आध्यात्मिक रूपमा चाहिँ उजागर हुनुपर्छ है। किनभने सम्पूर्ण भगवान एउटै हो होइन, उसलाई मान्ने तरिका पुज्ने तरिका फरक फरक होला, विभिन्न रूप धारण फरक फरक होला, तर सततगत अन्ततगत यो धर्मले देखाउने निचोड भनेको के हो त भन्दाखेरि चाहिँ मुक्ति होइन, त्यो एउटा शान्ति, एउटा आनन्द, सद्भाव होइन रहेको हुँदाखेरि चाहिँ यसले यो प्रेमवादको दर्शनले चाहिँ साथसाथ भन्नु खोजेको चाहिँ हामी धर्ममा यो धर्म त्यो धर्म, यो जात त्यो जात होइन, यो वर्ण त्यो वर्ण भनेर नभएर हामी चाहिँ पक्का मानवतामा चाहिँ मानवीय रूपमा चाहिँ मानव भएर चाहिँ सोचौँ अनि सारा सम्पूर्णलाई प्रेम गरौँ र प्रेमले मात्र शान्ति आउँछ भन्ने चाहिँ यसको मेन उद्देश्य रहेको छ।
अब विभिन्न सामाजिक संस्थाहरूमा त त्यत्तिकै आबद्धता हुनुहुन्छ, सक्रियता र विभिन्न अलिकति जिम्मेवारी पदहरूमा पनि रहेर सक्रियतापूर्वक काम गरिरहनु भएको छ। अब अरू के केमा आबद्धता, यहाँ त आफैमा लामो समयदेखि चाहिँ धार्मिक कार्यहरूमा होइन, सामाजिक आध्यात्मिक कर्महरूमा पनि हुनुहुन्छ।
हजुर
के के छ सर, अलिकति बताइदिनुहोस् न त्यो बारेमा पनि।
हजुर, म अहिले हेभेनली निर्वाण पाथ प्रेमवादको जुन दर्शन छ, एउटा master God Angel His Holiness master God Angel गुरु हजुरको जुन अभियान छ, प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ, अरूलाई आफ्नो ठानेर हेर संसार नै तिम्रो बन्नेछ भनेर उहाँले प्रेमवादको दर्शनलाई लिएर आज विश्व सारा मानव एकताको निम्ति अगाडि बढाइराख्नु भएको प्रेमवादको दर्शन छ हेभेनली निर्वाण पाथ भनेर यहाँ सङ्गठित रूपमा यो दर्ता भएको संस्था हो र त्यो संस्थाको एउटा आध्यात्मिक जिम्मेवारीमा म एउटा जुवान्द गुरुको रूपमा जिम्मेवारी लिएर चाहिँ अगाडि बढिराखेको छु।
मास्टर गड एन्जल। हजुर। हो। हजुर। जुवन्द जुवन्द गुरु
जुवान्द गुरु भनेर चाहिँ सारा सम्पूर्ण परिचित भन्दा पनि एउटा जिम्मेवारी प्राप्त गरेको छु र त्यो जिम्मेवारीले चाहिँ सारा सम्पूर्ण मानिसहरू चाहिँ अब आध्यात्मिक रूपमा हामी जागरण हुनुपर्छ है, आत्मिक रूपमा जागरण हुनुपर्छ अनि सारा समाजमा चाहिँ प्रेम गर्नुपर्छ, प्रेम भावले मात्र शान्ति आउँछ भन्ने अभियानमा चाहिँ म अगाडि बढिराखेको छु।
परिचित हुनु त्यो चाहिँ हजुर। भनेपछि यसले अब खासमा गर्न खोजेको र यसले भन्न खोजेको सार तत्त्व संक्षेपमा चाहिँ सबैले बुझ्ने गरी बुझाउनु पर्दाखेरि चाहिँ कसरी बुझाउनुहुन्छ?
अहिले यसको संक्षिप्त र मूल उद्देश्य भनेको चाहिँ के हो त भन्दाखेरि आज विशेष गरेर धार्मिक युद्ध सुरुवात भएको छ। धर्मको कारणले यो धर्म ठुलो, यो जात ठुलो, यो मेरो भगवान्, यो तिम्रो भगवान् भनेर यो जुन किसिमको धार्मिक युद्धहरू छन् र यो हामी एउटा धार्मिकतामा नरहेर हामी आध्यात्मिक रूपमा चाहिँ उजागर हुनुपर्छ है। किनभने सम्पूर्ण भगवान् एउटै हो होइन, उसलाई मान्ने तरिका, पुज्ने तरिका फरक फरक होला, विभिन्न रूप धारण फरक फरक होला, तर सततगत अन्ततगत यो धर्मले देखाउने निचोड भनेको के हो त भन्दाखेरि चाहिँ मुक्ति होइन, त्यो एउटा शान्ति, एउटा आनन्द, सद्भाव होइन रहेको हुँदाखेरि चाहिँ यसले यो प्रेमवादको दर्शनले चाहिँ साथसाथ भन्नु खोजेको चाहिँ हामी धर्ममा यो धर्म त्यो धर्म, यो जात त्यो जात होइन, यो वर्ण त्यो वर्ण भनेर नभएर हामी चाहिँ पक्का मानवतामा चाहिँ मानवीय रूपमा चाहिँ मानव भएर चाहिँ सोचौँ अनि सारा सम्पूर्णलाई प्रेम गरौँ र प्रेमले मात्र शान्ति आउँछ भन्ने चाहिँ यसको मेन उद्देश्य रहेको छ।
हजुर, जवन्द गुरु, जवन्द गुरु, ए जुवान्द गुरु, जुवान्द गुरुलाई यो अत्यन्तै मिठो राम्रो अथवा यो आध्यात्मिक कुराहरूको बारेमा यो त साँच्चीकै रमाइलो हो नि होइन?
हजुर, जुवान द गुरु, जुवान द गुरु। हजुर हजुर
सबै मानिसले सबैले चाहिँ एउटा अनुसरण गर्नै पर्ने कुरा हो नि होइन?
हजुर हजुर, त्यही अनुसरण गरेरै अहिले यसले चाहिँ समाजमा यो अघि मैले हजुरलाई जुन बालगृहको कुरा गरेँ, अनाथालय, यो पनि यसैसँग सम्बन्धित।
हजुर, ती सबै यसैसँग सम्बन्धित रहे।
अनि घरमा रोगी बिरामी आमा बुबाहरूको लागि चाहिँ आमा सहिलिङ प्रचार पद्धतिहरू छन् होइन।
हजुर,
अनि विभिन्न यो दैविक प्रकोपहरू पर्दाखेरि, यो भूकम्पहरू गर्दाखेरि राहतहरू दिने काम होइन।
हजुर,
अनि विभिन्न यो लकडाउनको समयमा भोका तिर्खा जुन एनिमलहरू छन्, जुन हामीले बाटोमा छाडेको जुन पप्पीहरू छन्, जुन बिजोग थियो काठमाडौँको, विशेष काठमाडौँको अवस्थामा सबै होटलहरू बन्द भएको अवस्थामा चाहिँ बिजोग भएको अवस्थामा चाहिँ ती पशु पन्छी जीवित जनावरहरूलाई पनि हामीले चाहिँ खाना दिने काम र उहाँहरूलाई चाहिँ केही संरक्षण गर्ने कामहरू चाहिँ गरिराखेको छ,
पशु पन्छी जीवित जनावरहरूलाई पनि। हजुर,
त्यो रूपमा रहेको छ।
कस्तो महसुस हुँदो रहेछ अब व्यक्तिगत अब ऐस आराम होला, व्यक्तिगत पैसा जमाएर केही न केही गरौँ अथवा आफ्नै ऐस आराम गरौँ भन्ने धेरै मान्छेको चाहिँ सोच हुन्छ। तर यहाँ चाहिँ विशुद्ध सामाजिक सेवाको लागि अथवा आफ्नो सम्पूर्ण कुरा बिर्सेर पनि अथवा आफूले सम्पूर्ण कमाएको कुराहरू पनि समाजकै लागि चाहिँ यहाँले खर्चिरहनु भएको छ।
हजुर, यसमा पक्कै पनि मान्छेलाई मै खाउँ मै लाउँ मै सुख मोज मै गरौँ भन्ने एउटा भावना हुन्छ होइन।
सुख शयन गरौँ।
तर जिन्दगीको यथार्थ बुझ्दाखेरि के हो भन्दाखेरि यो रमझम तमझम भनेको क्षणिक समयको लागि मात्र हो होइन।
हजुर, हो,
त्यो कारणले गर्दाखेरि आफू जीवित हुँदाखेरि नै हामीले आफूलाई मात्र नभएर आफ्नो समाज होइन, आफ्नो क्षेत्र, आफ्नो राष्ट्र लगायत आफ्नो परिवार अनि आफ्नो मित्रहरूलाई पनि केही गर्नुपर्छ, केही सेवा गर्नुपर्छ। समाजको हामी एउटा उत्तरदायी व्यक्तित्व भएको कारणले गर्दा समाजप्रतिको उत्तरदायित्व हामीले निर्वाह गर्नुपर्छ भन्ने भावनाले गर्दाखेरि चाहिँ यो कार्यहरू गर्नुको निम्ति चाहिँ हामी ओतप्रोत हुन्छौँ।
लागिरहनु भएको छ।
हजुर, लागिराखेको।
हजुर, खुसी लाग्यो। अब यो मुन्चैतकै सवालमा आउँ, जस्तै याक्थुङ मुन्चैत चोकसयङ हङकङमा गठन गर्नुभएको छ, अब त्यसले चाहिँ के के काम गर्दैछ? हङकङमा रहेर चाहिँ तपाईँले के के गर्दै हुनुहुन्छ?
हजुर, यो भर्खरै मात्र हामी समिति गठन गरेर यो मुन्चैत सयङ हङकङ चाहिँ अहिले हङकङ सरकारको विधानमा रहेर, नीति नियममा रहेर हामीले दर्ता प्रक्रियामा अन्तिम चरणमा पुगेको छौँ।
हजुर, हजुर,
र यसले विशेष गरेर आगामी दिनहरूमा चाहिँ यो लिम्बू चलचित्रहरूलाई कसरी व्यवस्थित गर्ने होइन।
आगामी दिनहरूमा।
अहिले धेरै जस्ता लिम्बू चलचित्रहरू चाहिँ केमा आइराखेको छ, क्वान्टिटीमा आइराखेको छ होइन, र क्वालिटीमा आएको छैन।
हजुर, हजुर,
क्वान्टिटीमा आएको चलचित्रहरूले चाहिँ के हो भन्दाखेरि प्रष्ट इतिहासहरू बोकेको छैन। हाम्रो इतिहासहरूलाई, हाम्रो अत्यन्तिक कुराहरूलाई चाहिँ बङ्गाएर टोलमोडल गरेर चाहिँ जस्ट एउटा चलचित्रको नाम मात्र बनाएर एउटा लिम्बू नामाकरण गरेर चाहिँ कथावस्तु अर्कैतिर चाहिँ मोडेर चाहिँ अहिले प्रदर्शन गर्ने एउटा जुन लहर आएको छ होइन, जुन एउटा त्यसलाई म विकृति भन्छु, त्यो किसिमको विकृति आएको छ।
ल, हजुर,
र हाम्रो मुन्चैत सयङ हङकङको एउटा प्रमुख उद्देश्य भनेको क्वान्टिटीमा होइन क्वालिटीमा बनाऊ र पक्का हाम्रो इतिहास, हाम्रो मुन्दुमहरूलाई जुन हाम्रो पहिला रहेको रीतिथितिहरूको यथार्थ चाहिँ प्रस्तुत आउने गरी चाहिँ हामी के गरौँ त भन्दाखेरि चलचित्र निर्माण गरौँ होइन, जसको कारणले हेर्नेलाई पनि के होस् त भन्दाखेरि केही ज्ञान होस्, यो चाहिँ यस्तो रहेछ है भनेर।
क्वालिटीमा आउने गरी। हजुर,
र आजको चलचित्रमा के छ त भन्दाखेरि शीर्षक एउटा छ र त्यहाँ कथावस्तु अर्कै छ। त्यो कारणले गर्दाखेरि सबैजना अलमल परिराखेको अवस्था छ र यही अलमल परिराखेको अवस्थाहरूलाई चाहिँ निर्मूल गर्नुपर्छ भनेर एउटा आवाज हामीले उठाइराखेको छौँ। र हङकङ याक्थुङ मुन्चै हङकङले अब हङकङमा रहेर पनि हङकङ सरकारलाई पनि नेपालको चाहिँ यो याक्थुम लिम्बू चलचित्रकर्मीहरूले लिम्बू चलचित्रहरू चाहिँ यस्तो हुन्छ नै भनेर चाहिँ उहाँहरूसँग सहकार्य गरेर चाहिँ त्यहाँको परिवेश परिस्थिति अनुसार चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा हाम्रो मेन उद्देश्य रहेको छ।
हजुर, ओके, ल एकदम खुसी लाग्यो यहाँको यो योजना, यो जुन उद्देश्यमा हुनुहुन्छ तपाईँहरूको कार्ययोजना अत्यन्तै सफल होस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। र लगभग अन्त्य अन्त्यमा छौँ। चलचित्र चे चाहिँ आगामी अगस्त 17, 2025 यो आइतबारको दिन चाहिँ यौमाते कम्युनिटी हल हङकङमा विशेष प्रदर्शन हुन गइरहेको छ। अत्यन्तै सुन्दर सहर र धेरै नेपालीहरूको, धेरै नेपाली कलाकारहरूको र सबैभन्दा सम्भवतः मलाई लाग्छ नेपाली कलाकारहरूको एउटा सबैभन्दा ड्रिम एउटा सहरको रूपमा पनि चिनिने हङकङ। र हङकङले लगभग लगभग नेपालका लगभग लगभग 80% कलाकर्मीहरू, गीत सङ्गीतकर्मीहरूलाई एक हिसाबले धानेको छ भन्दा फरक नपर्ला, होइन?
हजुर हजुर
तपाईँ त्यस्तो ठाउँबाट यहाँ हुनुहुन्छ र यो प्रदर्शनको तयारीमा हुनुहुन्छ। तपाईँको प्रदर्शन अत्यन्तै सफल होस्, हाम्रो तर्फबाट धेरै धेरै शुभेच्छा छ। अन्त्यमा के भन्न चाहनुहुन्छ जो हङकङमा अब फर्किँदै पनि हुनुहुन्छ, कहिले छ तपाईँको? अब आजै होइन?
हजुर, मेरो आजै हङकङवासी सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, आगामी अगस्त 17 गते आइतबारका दिन यमातै कम्युनिटी हलमा 6 बजे उपस्थित भइकन हामीलाई हौसला र साथ सहयोग गरिदिनको निम्ति मैले विनम्र अनुरोध गर्दछु।
आजै हुनुहुन्छ ल। हस्, हुन्छ ल, धेरै धेरै शुभकामना छ तपाईँहरूको टिम याक्थुङ मुन्चै चोक हङकङलाई र यहाँलाई आफैमा एउटा उपाध्यक्षको हैसियतले र तपाईँको सिङ्गो टिमलाई र सिङ्गो यो चे टिम जे आफैमा तपाईँहरू प्रदर्शन पनि प्लस चलचित्रकै एउटा चाहिँ निर्माता र एउटा मुख्य कलाकारको रूपमा पनि हुनुहुन्छ।
हजुर
यहाँलाई चाहिँ धेरै धेरै शुभकामना छ।
हजुर,
हामीसँग कुराकानी गरिदिनु भयो व्यस्तताको बावजुद यहाँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
महानुभावहरू, यो कुराकानी कस्तो लाग्यो? यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै हङकङमा रहनुभएका तमाम गीत सङ्गीत साहित्य कलाप्रेमी महानुभावहरू जो अत्यन्तै सुन्दर सहर हङकङमा अगस्त 17 शनि आइतबारको दिन यो माते कम्युनिटी हलमा साँझ 6 बजेदेखि विशेष प्रदर्शन हुन गइरहेको छ। हङकङमा अगस्त आइतबारको दिन यो माते कम्युनिटी हलमा साँझ 6 बजेदेखि विशेष प्रदर्शन हुन गइरहेको छ। यो माते कम्युनिटी हलमा साँझ 6 बजेदेखि विशेष प्रदर्शन हुन गइरहेको छ। याक्थुङ मुन्चै चोक सयङ हङकङको विशेष यो आयोजनामा हुन गइरहेको यो प्रदर्शनीमा यहाँहरूको अत्यन्तै गरिमामय उपस्थिति हुनेछ भन्ने सिङ्गो टिमको तर्फबाट अपेक्षा छ र यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक हार्दिक अनुरोध गर्दै आजको यो कुराकानीबाट हामी दुवैजना बिदा माग्छौँ। नमस्ते, सेवा।
नमस्ते, सेवा।
हस्। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।